हेलो, गुड मर्निङ सबैजनालाई। अनि म चाहिँ आज तनहुँदेखि हिजोको भ्लगमा देखिसक्नु भएको म कहाँदेखि भनेर। म चिया पनि खाइसक्यो। अघि चाहिँ दाइको कल आएको थियो कि, सो मैले भिडियोहरू त्यो चिया खाएको बिहान कसरी उठेर फ्रेस भएको छु, मैले देखाउन पाइनँ, स्किप भयो। अनि दाइसँग कुरा गर्दै भएको भएर। अनि अब आजको प्लान चाहिँ हाम्रो के छ भने मेन अब सरसफाइ त हिजो 50% डन, 50% अझै बाँकी नै छ। अनि दिउँसो हल्का बजार काम छ, डुम्रे निस्किनु। अब ब्रेकफास्ट भयो, अब सिधै अब टप फ्लोरमा गएर अब काम स्टार्ट हुन्छ। दिदी र म आज दिदीले हल्का हेल्प गर्छिन्छ भन्छ छ, let's see कतिको हेल्प गर्छिन्छ दिदीले मलाई। ओके मम, जो जो लास्ट पुगेँ यहाँ त। यहाँ चाहिँ जो चितवनहरूले चितवन त अब यस्तै गर्मी ठाउँ, तर यहाँ चाहिँ मैले यतिसम्म चिसो हुन्छ भनेर चाहिँ एक्सपेक्ट नै गरेको थिइनँ। लास्ट चिसो छ यार। बेलुका राति दिदीलाई र मलाई जाडो भएन। ल जाऊँ ठुलो मम्मी, ठुलो मम्मी र म ठुलो मम्मी जाने भयो लास्टमा चाहिँ। दिदीले चाहिँ तिल सेसमी सिड ब्लेन्ड गर्दै हुनुहुन्छ होइन। हजुर मसँग माथि गएर हेल्प नगर्ने, बिहानसम्म चाहिँ जान्छु भनेर। नआउने आज? दिदी खाना बनाउने एकदम स्पेसल सेफ, सेफ भन्दा पनि बढी छ हाम्रो दिदी। जोजु गुड मर्निङ। जोजु हजुर के अचार लग्दैन अरे अङ्कितले? कस्तो होला भाइ?
सोध्न पछाडि छोडिआयो।
अनि हिजो लगिदिन्छु भन्थ्यो त्यसले, अनि लग्दैन रहेछ। ल म अलिक कल जानु भयो माथि मम्मी। ल म चाहिँ माथि अब यहाँ भ्याकुम लिएर टक्क सबै सफा गरेको हिजो यहाँ। किन गर्नु भएको नि पछाडि छ अनि? मैले हिजो त्यो बेडहरू त पुछेको हो, पुछ्नु त डस्टिङ गर्दै हो, त्यो झ्यालहरूको पनि गर्नुपर्ने छ हौ।
लुगाले कति कति
अब दाइ भाउजूको रुमको मिरर सेल्फी। कस्तो मोटी देखे है ठुलो मम्मी मलाई यसमा पाखुरा हेर्न। मोटा चाहिँ हो बुढी बाबा, कस्तो हो त 60 किलो भयो होला हिजो, 59 समथिङ कति थिएँ। यो बेडसिट राख्ने हो,
त्यसलाई राख्ने त।
ल अब हामी यहाँ सरसफाइ गर्छौँ। ल दाइ भाउजूको है, स्पेसल दाइ भाउजूको लागि भिडियो।
यो सिकिराखेको।
त्यो त स्प्रे पनि लाउनु पर्ने छैन, के हो यो सिकिराखेको?
सिकिराखेको मैले।
ओ my goodness ठुलो मम्मी, यो चाहिँ के हो? ब्यागको हो दाइ भाउजूको? ए किन सिकिरहेको राख्नु भयो त? धेरै भएर सुन। ओ my, म एक्लै आउनु पर्ने चाहिँ सफा गर्ने हेर। फेरि मैले ठुलो मम्मीलाई बोकेर आएर गल्ती गरेँ। लगाऊँ म? किन ठुलो मम्मी यसको कलर जस्तो उ भएको है, पुरानो भएर हो, कालो कालो भएको है यो। लकेट चाहिँ यस्तो साइनिङ आएछ। यो चाहिँ अलिकति पुरानो, वास गर्नु न के त्यो चम्काउन के राख्नु राख्नु फेरि कहाँ राखेन बुढीमा, यस्तो ठाउँमा नराख्नु न।
घरकै त कहिले त बनाएको त। यस्तो यहीँभित्र राख्ने नि त्यसलाई त।
होइन कि दराजमा लगेर राख्नु भनेको कि सिक्रेट चाहिँ। ल पहिला भ्याकुम लगाउने हो कि? अर्को कलरको बेडसिट छैन, अर्को कलरको बेडसिट छैन मम्मी। यो त अलिक कस्तो कलर अलिक भएन, यो कस्तो मैलो कलर भयो कि ठुलो मम्मी यो। अर्को अरू तन्ना छ कि छैन भनेको कि?
अँ छैन नि त, त्यो दिदीको ल्यायो अरे मैले।
दिदीले मार्छिन है। दिदीको त्यो नि हिजो एउटा त वासिङ मेसिनमा हालेको हो, हिजो राति पानी पऱ्यो सुकेको छैन होला।
आऊ माथि आऊ, आऊ आऊ माथि आऊ, आऊ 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 माथि आऊ, कसरी आउँछु? आऊ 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 जम्प, आऊ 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 जोजो आऊ माथि।
यो चाहिँ मेरो आफ्टर काम सकेपछिको अवस्था, हल्का थकित छु, त्यही नि केही छैन, समटाइम्स हुनुपर्छ यसो थकित। ल अब दिदीले खाना के के बनाउनु भएको नि, के के बनाउँछ दिदी हजुरले? ओहो सेलरोटी नि आज?
ओहो ओहो, सेलरोटीको लागि चामल पनि अलमोस्ट रेडी भइसकेको रहेछ। अनि है यसलाई के भन्छ अरे?
त्यसलाई बिरामला भन्छ।
बिरमला बनाउने। म त यतिकै निस्क्यो होला, निहुरो नै आएछ त, कहाँबाट आयो निहुरो? जङ्गलबाट?
होइन, खेततिर।
वाह, ओहो, यो यहाँको आलुको टेस्ट चाहिँ छुट्टै हुन्छ कि रातो माटोले बनाएको भएर।
निहुरो पनि मिठो हुन्छ। मैले
अचार नि बनाउनु भएछ यार दिदीले त।
अचार।
कालो दाल मलाई मनपर्छ, कालो दाल भनेर। ए खाए।
त्यो करेला र आलु कुकरमा सिटी लाएर बनाएको छु अचार आलु।
हो, स्वाद हुन्छ त अनि।
मम्मीले पनि त्यही भन्नु हो, पहिलोचोटि बनायो
खै कुन हो, ट्राई गरौँ त। खै देखाउनु कुन हो?
के खाने?
यही हो, यही हो। अनि खाइदिउँ न के हो। कस्तो लत्तक्क भएको है। यो चाहिँ आलु चाहिँ बोइल गरेको होला नि त होइन?
बोस के एकैचोटि गरेको नि, एकैचोटि हो के?
सिटी लाग्छ त भएको छैन, तरकारी जस्तो भएको।
अचार जस्तो भएन, जति त होइन नि करेला।
अमिलो छ। बाहिर को को हुनुहुन्छ हेरौँ है। ओहो ओहो, यहाँ त पुरै टपरी घाँस भुस पो हो।
भोलि पूजालाई चाहियो नि त टपरी।
दिदी, यही बेला चाहिँ मौका हामी पनि सिकौँ, के भन्नुहुन्छ?
मलाई त आउँछ।
सुकेको आउँछ? मै रहेछ यार, केही नआउने त।
आउँथ्यो, बिर्सिसकेँ नि के गरेँ।
नानीले यस्तो टपरी चपरी केही लाउनु पर्दैन।
होइन कि सुकेको पातबाट त त्यो यस्तो गाँस्दाखेरि फुट्दैन र?
त्यही भएर भिजाउनु भने।
ए अँ, कि अलि यो हुनु पऱ्यो नि त होइन, सफ्ट हुनु पऱ्यो नि त त्यो। अन्त पटपट फुट्छ हो नि त होइन, यस्तो यो घामले सुक्यो भने त काक्राक्क जान्छ भन्न खोजेको कि।
मैले भिजाउनु भनेर मैले आइडिया दिएँ।
ठुलो खाना खानु भयो जानुभयो खाना खानु त हामी डुम्रे निस्किनु छ दिदी र म। आज एउटा हाम्रो हजुरआमालाई समथिङ स्पेसल आउँदैछ। अब के स्पेसल हो त्यो चाहिँ अहिले एकछिनमा थाहा हुन्छ। कसको तर्फबाट त्यो पनि अहिले एकछिनमा भन्छौँ हामी हजुरलाई। ल खाना खान जाऊँ न दिदी, खाएर निस्केर गएर आऊँ कि।
घाममा बसेर खानु जस्तो भयो।
के को टिका हो?
भएर थाहा भयरको पूजा गरे क्या आज।
भएर भनेको के हो? मैले फर्स्ट टाइम सुनेको थिएँ।
अब यो भएर भन्छ नि, यसो बाघको लागि भयरको पूजा गर्छन् अरे, बाघले दुःख दिँदैन यताउता भनेर यो जमाना देखाउँ भयरको पूजा। अनि बैरी नाग भनेको अनि मियोको
लाइक नाग पूजा भने जस्तो, नाग पञ्चमी भने जस्तो भयो भने।
पञ्चमी हो नि त आज। अनि नागको पनि पूजा गरेर बोका काट्ने।
प्रसाद दक्षिणा टिका लगाइदिनु, छोरीलाई दक्षिणा दिनु न।
भयरको के अरे मियो क्या, पहिला दाइहरूलाई मियो काट्यो अरे, मियोको टुप्पोमा नाग बसेर कति ढेँडो नाग रहेछ भने अरे, झरेर गयो त्यहाँदेखि बैरी नाग।
मैले कसम केही कुरा बुझेर मिसो पाएको भए बढी छ।
बैरी नाग।
केही बुझेको छैन।
नागको पूजा।
भन्नु त फेरि।
बैरी नाग।
बैरी नाग कान नसुन्ने बैरी हो।
अनि बाघको पूजा भएर भनेको चाहिँ बाघ हो कि बाघ यहाँ?
बाघले दुःख दिएर अनि यसो भयरको पूजा गरेर दुइटा एकै त्यहाँ गर्ने क्या, नागको नि भयरको नि।
खै आमालाई बोलाउनु, खाना खानु निस्किने। म चाहिँ हिँड्नु भयो अरे।
कसले फोन गर्छ?
ल यो चाहिँ आज बिहानदेखि दिदीले बिहो गरेर एकदमै सबैजनाको लागि माया गरेर बनाउनु भएको खाना। हिजो बेलुकाको चाहिँ ठुलो मम्मीको थियो, दिदीको त मैले डेली खाइरहेको हुन्छु नि त, त्यही पनि घरमा आएर बनाउनु भएको आफ्टर लङ टाइम पछिको, अनि एज अ मेमोरीको लागि क्याप्चर गरेको। ल हामी चाहिँ इन्जोय गऱ्यौँ है खाना। खाऊ दिदी। खाने। आमाले कस्तो राम्रो राम्रो बनाउनु भएको है दुना टप्परहरू। यो चाहिँ आमाले फिनिसिङ गरिसक्यो। अब हामीले चाहिँ अब दिदीलाई आउँछ भनेर दिदीले बनाएको हेर्छु भनेको
3 वर्ष अगाडि बनायो, थाहा छैन अब 3 वर्ष त्यस पछाडि चाहिँ कहिले बनाएको छैन।
यस्तो हुन्छ पानी नै पानी।
खै त देखा त। खोइ छान्न अलिकति राम्रो, पानी पानी भयो, पानी भएर त के गर्छ र, नराम्रो भएन।
यस्तो पुरै कुहिएको त पात।
कुन चाहिँ बेचारा लाग्यो त्यही त्यो वाला त होइन नि त, अरू होइन, यो मैले निकालेको राम्रो छ होइन। के हुन्छ त्योबाट हेर्न मेरो हेरे त।
ल।
एकचोटि हेर्न पर्छ, त्यसपछि त भने मान्छे कलर देखाइहाल्छ।
भाँच्यो।
ढङ्ग हो ढङ्ग उ हेर, म देखाउँछु तिमीलाई। त्यो त कसरी
होइन, यो अलिक लुलो रहेछ दिदी, ल लुलै छ।
त्यो चाहिँ नाच्न जान्दैन आकान्तीहरू हो।
तपाईँको टाउको।
यो भगवान्, यहीँ नजिक नजिक हो यसरी।
ए हो।
अँ सेन्टरमा। यहाँ नातिनीहरूले यहाँ टपरी र बोता गाँसेर पात छ।
कसले कसले राम्रो गाँसे अन्त है।
नानीलाई पनि सिकाइदिनु रे आमा।
सिकिहाल्छ जानिहाल्छ।
म मेरो बिहामा आफै टपरी गाँस्छु।
बेवा तपाईँ लाएर लाएर रहेछ।
म मेरो बिहा हुने बेला म आफै टपरी गाँस्छु।
म त गाँसे भर्खर सिक्ला यहाँ।
आमा भइन्जेल त यो सिन्का टपरीको टेन्सनै हुन्न।
के गरेँ कि गर्दिनँ, हाँस्नु न कस्तो।
यसो यसो ल्याउ त फेरि यसो यसो गऱ्यो,
आमा सिकाइदिन्छ कि यसो गर्ने अनि त्यसपछि यसरी
ए देखाइ भएर हाँस्ने हो, हाँस्ने हो बुढीमा उठा नि तपाईँ।
यसो गऱ्यो, यहाँ काट्यो
नजानेको कुरा सिकाउँदै छैन, हाँस्छ यार।
गऱ्यो है। दोब्रो माथि पनि दोब्रो।
त्यसले भाँच्यो म।
यो खिच्नमा अलि यो भावना मात्रै जाने आमा, यसले खिच्न जानिएन केही कुरा पनि।
त्यो नानीले यसो गाँसेर गर।
अन्त
डरै छैन कि, लुलो बढेर छ कि चिन्ता
अनि छान्ने हो नि त, त्यो त अलिकति डर चाहिन्छ नि त।
भयो। आमा म गर्छु,
होइन यसैले गर्छ क्या आमा।
औले त अलि कति धेरै बाक्लो पात दोब्रिएको थियो नि।
त्यही भएर नचिनेको।
खोइ के हो कस्तो, मेरो नि यहाँ छिरेन, बल्ल बल्ल यहाँ एङ्गल मिलाई मिलाई त्यसलाई च्यात्तेला त भयो।
ल ल यसो गरेर गर्नु, त्योपट्टि पो भयो।
सिक्न पर्यो एउटा त आमासँग भएन फेरि।
होइन यो हुँदैन, यो मेरो हुँदैन आमा।
त्यहाँ त नाच्दाखेरि मात्रै जानेर
हुन्छ कि नानी, यो त तेरो पहिलो थियो, अर्कोचोटिमा तैँले राम्रो बनाउँछस्।
झन् भइसक्यो, भइहाल्छ नि। यसो यो टुप्पो त
नहाँस्नु होला है सबैजनाले अङ्किताको
ल आमा मेरो ए
ए काहीँ त भइहाल्यो नि।
बोता
नहाँसौँ है गाइज, यो मेरो फर्स्ट ट्राई हो। सबैले क्या सबै कुरा जाने हुन्छ र बिस्तारै सिक्नु।
सिक्ने त हो, अनि जान्ने त
सुनि
यो
मैले पनि त
त्यो उपर नानीभन्दा तिम्रो राम्रो होइन त।
अङ्किता त केही नआउने रहेछ भनेर दस
मैले नि आमासँगै सिकेँ हो। हेर्नु त आमा,
कति राम्रो भइहाल्यो नि।
राम्रो भयो।
आमाले
हुन त भएको, तर यो राम्रोसँग च्यापेन क्या सिन्कीले।
आइडिया त जानिस् नि,
पात पनि राम्रो भयो।
गाइज हजुर
यता सुन, आइडिया त जानिस् नि। अब दुईवटा उही लेभलको पातले है।
नानीले बनायो राम्रो,
नानीले राम्रो बनाएछ।
दुईजना गाने त जाने रहेछ जाने।
अब सेकेन्ड ट्राई है, अघि फर्स्ट ट्राई
अहिले त पात पनि यसमा चाहिँ कम्प्लेन गर्न पाउँदिनँ, पात यस्तो उस्तो भनेर चाहिँ।
किन नि
यो पात त ठिक छ नि है,
राम्रो छ त पातो।
ए पात ठिक छ भने
अस्ति टिपेर ल्याएको कति घाम घाममा गएर त्यही पातो।
पानी पऱ्यो भने जानुपर्छ त।
मम्मीले जाने किन अलि टपरी बोता राख्न च्याम्पियन बनाइदिए अहिले।
अलिकति पख्नु हो यहाँनिर, थोरै अलि तल गरेपछि अलिक यस्तारी गर, यस्तारी गर, अनि त्यसपछि यो गर्नु। अब यता अब कहाँबाट घुसाउनु आमाले हेर्ने, अनि यो गरेर निकाल्यो हो। यो एकचोटि देखाइदिनु, सिकाइदिनु रे आमा।
त्यसै त हो नि।
यस्तो ए भयो भएन,
खै खै।
ल फाइनली बनाइयो।
मिलजुल के।
ल 50% क्रेडिट दिदीलाई, 50% मलाई। दिदी र म चाहिँ रेडी भएर डुम्रेको लागि निस्किन लाग्यौँ। जस आज वेदर चाहिँ कस्तो मजाको खोलेको छ। अनि एउटा सामान लिनुपर्ने थियो आमाको लागि, अघि नै मैले मेन्सन गरिसकेको छु, त्यो चाहिँ अब वहीँ गएपछि देख्नुहुन्छ हजुरहरूले, होइन त दिदी? अनि यहाँ हेर्नु न फ्लावर्स गार्डन, एकदम स्मल गार्डन छ। जस्ट मम्मीले उसको लागि चाहिँ टाइम निकालेर यो चाहिँ सबै चितवनबाट लिएर आएको पट्सहरू है।
कस्तो क्लिन।
ओके वाउ, मेरो त झनै भन्नै पर्ने पछाडिको फुल र हजुरको क्यामीको कलर त। ल यसको मम्मी नै अब आइसक्नु लाग्नु भयो अरे, मम्मीसँग डुम्रेमा भेट्ने हिसाबले नै त्यही अनुसार लिनेको हामी चाहिँ जम्मै। अब घाम लास्ट घाम चढिरहेको। डक्टर मोबाइल हामी आइसकेको छौँ। ल फोन अहिले के भएको अरे दाइ रेटलाई? डबल भएको भन्नुभयो पैसै?
होइन, अहिले यो एआईको चाहिँ अहिले चिप सर्टेज भएर रेट सबै फोनहरूको बढिरहेको छ। एकचोटि दुईचोटि
एभरेजमा कति जति बढेको दाइ?
सुन्तला घारी एकचोटि दुईचोटि होइन कि चारचोटिसम्म रेट बढिसक्यो। अब जस्तै यो 364को फोन पहिला 11,000मा आउँथ्यो भने अहिले पुगेको 16,000। अहिले फेरि बढ्ने तर्खरमै छ यो रेडमीको।
यसको हार्ड ग्लास पनि चेन्ज भयो। ल
अब तपाईँ युजर भएको अहिले एकैछिन है, म एकछिन बिजी भएर।
ल ल खुसी भएर ल होइन भन्न।
लान त ल, पैसा सुनेर त अलिक मन दुखी भयो दाइ। यहाँनिर म चाहिँ फोन किनेर पनि हामी फर्किँदैछौँ। अब त्यहाँ गएर आमाको रियाक्सन हेर्छ। र मोबाइल चाहिँ अहिले यो खै के के को कारणले एकदम एआईको कारणले गर्दा एकदमै एक्सपेन्सिभ भएको छ। मिनिमम पनि एउटा फोनमा 6000 रुपिस।
इन्क्रिज भएको रहेछ क्या। अब किन भएको जस्तो महँगाइ आमा, सबै कुरा महँगाइ अहिले यो छ। ल अब भोक पनि लाग्छ। हामीले डोनट र ब्रेड किनेको छौँ, बङ्गोरो केक छ नि हो। यस्तो फ्रेस छ, घर गएर चियासँग खाने हो। ल हामी चाहिँ घर आइसक्यौँ। अनि हाम्रो आमा चाहिँ बसिराख्नु भएको। जोजु बेबी,
मम्मी
मम्मी डुम्री आइसक्नु भएको। अनि ल यहाँ
आमाको लागि एउटा स्पेसल गिफ्ट छ।
के होला?
तपाईँलाई एउटा स्पेसल गिफ्ट, तपाईँको स्पेसल नातिनीले
नातिनीले।
के दिएछ?
पठाइदियो।
को नातिनी होला गेस गर्नु त? यसो नाम भन्नु न, कुन चाहिँ नातिनीले पठाए जस्तो लाग्छ?
खै
रेखा हो कि प्रतिभा हो? हामीले त होइन, रेखा प्रतिभा कसले होला?
प्रतिभाले होला।
प्रतिभाले हो?
होला।
होला होला रे।
के होला?
के होला? ल प्रतिभाको तर्फबाट चाहिँ आमालाई के भन्नुहुन्छ तपाईँले?
मोबाइल होला। ए
नातिनीलाई के भन्नुहुन्छ भन्नु त?
नातिनीलाई धन्यवाद दिने कसरी?
नातिनीलाई धन्यवाद।
खोलेर देखाउनु न के हो आमा?
खै के छ?
कति खुसी लाखा,
आमालाई धेरै धेरै
प्याज र के अरे प्याज र अदुवा र लसुन पुरा।
कति खुसी लाखा आमा।
धेरै धेरै खुसी राख।
अरू के भन्नु भन्नु त, आशीर्वाद दिनु नातिनीलाई।
नातिनीले दिएको राम्रो राम्रो होस् भने जस्तो होस् उसलाई।
नरुनु न,
तर धेरै माया प्रतिभाले गरिदिरहेछ है आमालाई।
हामीले त गरेनौँ, हामीले गरेनौँ क्या हो।
गरेन गरेन, तिमीहरूले नि गरे हौ, सबैले गरे छन्। अहिले पर्च्याले माया गरेछन् बर आमालाई यसो बजाउनु ल्याइदिइहालेँ है।
धेरै इमोसनल भयो आमा।
आफू साथी नभए होइन, अहिले मोबाइल साथी हुन्छ अनि नातिनी सम्झिराख्नुहुन्छ भनेर झन् सबभन्दा धेरै सम्झिने हुनुभयो। अब
हामी चाहिँ अब आमाको फोन अहिले एकछिनमा फिक्स गरिदिन्छौँ। अनि सुरुमा त्यो फोनबाट प्रतिभालाई कल जान्छ।
अब यसलाई फेरि के के हाल्नुपर्छ?
अहिले हामी मिलाइदिन्छौँ आमा, टेन्सन नगर्नु।
ल ल
मम्मी पनि खायो दाँत क्यामेरामा नि। ल
मैले नि आइपुग
दिनु है सानीमालाई ल्याइदिनु भयो, सानीमाले भन्दै हेर्न थाले।
अँ
के खान्छ?
के छैन।
पुच्छर हल्लाएर होइन फका।
एक गेडाले त दुखाउँदो रहेछ।
चित्त नलागे चित्त गरेन।
मैले खुवाइरहेन, बरु खानेकुरा किनेको।
कहिले नि त खानेकुरा भोकले मर्न लाग्यो कि का ऐसेलु हो
100 रुपियाँ।
कहाँ
त्यो गेडावाला होइन, गेडावाला।
भएको छैन।
ए कसो?
मिठै रहेछ। मैले एउटा चाखेको।
ल हाम्रो चाहिँ अब यो आजको पार्ट 1 भ्लग अलमोस्ट इन्ड हुने बेला भइसक्यो। दिदी चाहिँ जोजोसँग बसेर जोजोलाई कम्पनी, अनि यता हामीले अघि लिएर आएको दुनोटे
खै जुजुलाई जुजुलाई ल्याएन ब्रेड।
ब्रेड यहाँ के स्पेसल ब्रेड भन्नुभयो हो।
अर्को नि अर्को स्पेसल होइन उ त्यो कि
ल्याइदिन्छु मैले जोजोलाई। कहिले आउनु जोजो? त्यो होइन के, जोजोको लागि यस्तो फ्रेस ब्रेड लिएर आइदिएको छु मैले। यो भएर हेरेछ मेरो चिया चाहिँ सेलाउनु भयो क्या, हिजो पनि त्यस्तै भएको थियो। ओइ फ्रेस ब्रेड है। ल जोजो यहाँ हेर त बेबी। ल यो चाहिँ हाम्रो पार्ट 1 भ्लग हो होइन, आजको यहीँ इन्ड हुन्छ। पार्ट 2 चाहिँ अब बेलुका रोटीहरू हालेको के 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 गरेको अब क्रियाकलापहरू चाहिँ सेकेन्ड पार्टमा, किन लङ हुन्छ नि त, एउटै भिडियो लामो किन बनाउनु, बरु छोटो मिठो बनाउने भनेर यो भिडियो चाहिँ यहीँ के अरे स्थगित गर्न खोजिरहेको छु म चाहिँ।
त्यो continue.
To be continue, stay tune guys, bye.